राष्ट्रिय चिया तथा कफी विकास बोर्डले मंसिर 1 गते 14औं राष्ट्रिय कफी दिवस मनाउने भएको छ। प्रविधिमा आधारित गुणस्तरीय कफी उत्पादनको वृहत अभियानमा जुटौं भन्ने नाराका साथ कफी दिवस मनाउन लागेको हो। त्यस्तै बोर्डले मंसिर 1 गतेदेखि नै लागू हुने गरी कफीको नयाँ मूल्य समेत तोकेको छ। बोर्डले फ्रेस चेरी कफीको मूल्य 80 देखि 85 रुपैयाँ, मर्चेन्ट कफीको 410 देखि 425 रुपैयाँ, ड्राई चेरी कफीको 40 रुपैयाँदेखि 140 रुपैयाँ प्रति केजी तोकेको छ। बोर्डले मुलुकभर 513 मेट्रिक टन कफी उत्पादन हुँदै आएको समेत जनाएको छ। त्यस्तै भन्सार विभागको तथ्याङ्क अनुसार 9,37,25,000 बराबरको 84 मेट्रिक टन बढी कफी निर्यात हुन्छ, तर 6,58,91,000 बराबरको 163 मेट्रिक टन कफी आयात भएको छ। बोर्डले नेपालभर करिब 12 लाख हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने दाबी गर्दै आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जा जिल्ला कफीको सुपर जोनको रूपमा विकास गरी व्यावसायिकता बढाउने प्रयास समेत गर्दै आएको छ।